राम्रो कुरा हो। उहाँ त के भने श्रम पिताको रूपमा अब बिस्तारो हर्क पथै को रूपमा चाहिँ यो अगाडि आउँदैछ। तर कस्तो किसिमको पथ भनेर मान्छेलाई एउटा जिज्ञासा हुन्छ, मुलुकलाई जिज्ञासा हुन्छ, देशलाई जिज्ञासा हुन्छ। हर्क पथ भन्ने खालि श्रमवाद मात्रै हो, अरू डिजाइन यही नै हो होइन, यो लोकतान्त्रिक परिपाटी नै हो, अर्को किसिमको होइन, माओवाद जस्तो होइन। तर तपाईँको चाहिँ खालि श्रम चाहिँ गरौँ, हाम्रो देशलाई चाहिँ हराभरा बनाऊ, कृषि उत्पादन गरौँ। कति भूमिहरू तपाईँको चाहिँ के छ भन्नु त बाँझै छ मुलुकमा।
हाम्रो त चाहना यही हो कि छिटो छोड रिहा होस् भन्नु चाहन्छु।
पार्टीलाई नो कमेन्ट मेरो तर्फबाट, स्वागत छ पार्टीलाई, तर एउटा सोच जुन एउटा विचार छ त्यो विचारमाथि मात्रै लडाइँ हो क्या, वैचारिक लडाइँ, विचारको लडाइँ मात्रै हो। पार्टीसँग लडाइँ होइन, प्रशासनसँग पनि बिल्कुल लडाइँ छैन हाम्रो। हामीले जुन लडाइँ गर्दैछौँ देश विकासको निम्ति, विकासको लडाइँ हो।
हामीले सरसफाइ भनेको एउटा मुलुकको गर्नुपर्छ, एउटा राष्ट्रको गर्नुपर्छ, देशको गर्नुपर्छ। त्यसले गर्दा अब डेङ्गु आउँदैन, महामारी आउँदैन, अब ठुल्ठुलो हैजाहरू आउँदैन। त्यसले गर्दा जब यो हामीले अभियान सुरु गर्छौँ तब अरूले पनि सिक्छ।
हामी हतियारको लडाइँ गर्दैनौँ, हामी दिमाग लगाएर विकासको लडाइँ गर्छौँ।
हेलो एभ्रिवान, सेवा नमस्कार। तपाईहरु सम्पूर्णलाई फेरि पनि लक्ष्य किराँती युट्युब च्यानलमा स्वागत छ। तपाईहरु सम्पूर्णलाई आज म धेरै दिन पश्चात यहाँ धरान सरसफाई कार्यक्रम अभियानमा लिएर आइसकेको छु। आज चाहिँ रहेको छ 86औं हप्ता भइसकेको छ यो सरसफाई कार्यक्रम चाहिँ। तपाईहरु सम्पूर्णलाई यहाँको आजको गतिविधिहरू देखाउनको लागि चाहिँ म हतार हतार गरेर आइसकेको छु। केही समय चाहिँ काठमाडौँ लगायत विभिन्न ठाउँमा गइरहेको धरानको क्रियाकलाप जुन भइरहेको छ त्यो सबै देखाउनको लागि म एकदमै आतुर भइरहेको थिएँ। त्यो भएको कारणले तपाईँहरू सम्पूर्णलाई म हिजो काठमाडौँबाट आउनु साथ आज बिहानै यहाँ हाम्रो धरानको मुटु भानुचोकमा आइसकेको छु। तपाईँहरू सम्पूर्णले देख्न सक्नुहुनेछ आजको हाम्रो सरसफाई कार्यक्रम है त साथीहरू। यता हाम्रो दिदीहरूले पुरै सरसफाई गर्नुहुँदैछ। यता हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ, यता हाम्रो अङ्कल दिदी सबैजनालाई लु स्वागत छ, नमस्कार सेवा है। सबै धमाधम गर्नुहुँदैछ। 86 हप्तासम्म उहाँहरू एकदम लगातार रूपमा नै काम गरिराख्नु भएको छ यहाँनिर। यहाँ हाम्रो अङ्कलले चाहिँ यहाँ सबैलाई जानकारी दिनुहुँदैछ। नमस्ते। एकदमै सबैजना तयारी सरसफाई पुरा आफ्नो तरिकाले निस्वार्थ भावना लिएर चाहिँ हाम्रो धरान आफै बनाऊ, सफा रहौँ भनेर चाहिँ उहाँहरू एकदमै लागि पर्नु भएको छ। तपाईँले देखि नै सक्नु भएको छ यहाँनिर निरन्तर रूपमा नै लागि पर्नु भएको छ उहाँहरू यहाँनिर यसरी आफ्नो निस्वार्थ भावनाले है। यदि तपाईँहरू पनि धरानको नजिकै हुनुहुन्छ, अर्थात् तपाईँहरू धरानवासी भएर पनि कुनै हप्ता पनि तपाईँ सरसफाइ कार्यक्रममा सहभागी हुनुभएको छैन भने तपाईँहरू सम्पूर्ण आएर चाहिँ आफ्नो ठाउँ आफ्नो सहर चाहिँ आफै सफा बनाऊ भन्ने उद्देश्य लिएर चाहिँ आउनु होला भन्न चाहन्छु। एकदमै निरन्तर रूपमा उहाँहरू श्रमदानमा पनि एकदमै सहभागी भइराख्नु भएको हुन्छ भने धरानका स्वतन्त्र रूपमा लागि पर्नुभएका स्वतन्त्र दिदीबहिनी तथा दाजुभाइहरूले चाहिँ एकदमै धरानको निम्ति एकदमै राम्रो कामहरू गरिराख्नु भएको छ। विभिन्न प्रकारको अभियानहरू चलाइराख्नु भएको छ। उहाँहरू यो सबै अभियानमा एकदमै सहभागी हुनुहुन्छ। धरानको निम्ति यस्तो खालको अभियान चाहिँ चलाउनुपर्छ भनेर चाहिँ हाम्रो मेयर हर्क साम्पाङले भन्नुहुन्छ। त्यो सो अनुसार हाम्रो धरानका दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै लागि पर्नु भएको छ। तपाईँहरूले निरन्तर रूपमा नै देखिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ आन्टी सेवा, धेरै दिनपछि तपाईँहरू एकदमै सन्चै सन्चै हुनुहुन्छ? धेरै दिनपछि तपाईँहरू सामु यहाँ भेट भएको छ। अनि तपाईँहरूको यति राम्रो असल कामलाई चाहिँ नदेखाइकन अब चित्त बुझेन क्या। म धरान सरसफाई अभियानमा निरन्तर रूपमा आएर यसरी खटिरहनु भएको अङ्कल लगायत आन्टीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एकदमै सोध्न चाहन्छु। अनि नमस्कार सेवा, भन्दै नचिनेको सन्चो हुनुहुन्छ?
नमस्कार, सेवा सेवा र हजुर, सन्चै
निरन्तर रूपमा लागि पर्नु भएको छ है?
हो त अनि। हजुर,
कति हप्ता भयो भन्ने कुरा?
हप्ता ए म बिर्सेँ हौ, म
80-86 हप्ता भनेको चाहिँ सुने, सुन्नमा चाहिँ आयो।
86 हो, बाउन्डेल भाइलाई सोध्नु नि। हजुर हजुर, म त आउँछु, नजिकै छ नि त यहाँबाट।
निरन्तर रूपमा आइराख्नु भएको छ। हजुर, कस्तो फिडब्याक आइरहेको छ यहाँनिर?
हजुर,
कस्तो खालको यो फिडब्याक आइरहेको छ यहाँनिर यस्तो सरसफाइ कार्यक्रममा तपाईँ सहभागी राख्नु
ठिकै छ, ठिकै छ भान्जी। हजुर हजुर, ठिकै छ।
के छ यहाँ धरानको कति सबैजना आउनुहुन्छ कि आउनु भएको छैन?
होइन, आउनुहुन्छ, फेरि फेरि आउँछ क्या। जस्तो आज पुरानोहरू आउनुहुन्न, नयाँ थप्दै जान्छ।
क्रममा नै गइराख्नु भएको छ होला शनिबार शनिबार।
हजुर, शनिबार पनि जान्छु,
अनि अहिले त विभिन्न प्रकारको धरानमा नकारात्मक कुराहरू पनि आइरहेछ, त्यो विषयमा तपाईँहरूले के लिनुहुन्छ?
उहाँ पनि आउँछु म दिनमा 3 बजीतिर यसो कहिले कहिले आउनुहुन्छ।
के भन्ने के भइरहेको छ
यही अझै थप्यो अरे सुनेको, 13 दिन अझै थप्यो अरे म्याद आज।
हो? म्याद थप्यो अरे।
अब त्यहाँदेखि फेरि 24 दिन पुऱ्याउँछ होला मलाई लाग्छ।
तपाईँहरूलाई के कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ जति पनि यहाँनिर अब
अब हाम्रो त चाहना यही हो कि छिटो उहाँहरूलाई रिहा होस् भन्नु चाहन्छु। अब उहाँको मुद्दा चलिरहेको होला नि, त्यही हुनाले। अनि हामी चाहिँ बिहान पनि उहाँ माथि थियो नि त, त्रिवेणी चोक बर्कोदेखि मास्टर, बिहान त्यहाँ उही लार्भा मार्नु, सरसफाइ, हजुर, डेङ्गु मार्नु बिहान त्यहाँ थियो 7 बजे।
एकदमै निस्वार्थ रूपमा लागि पर्नु भएको,
हजुर, म त लाग्छु भान्जी, जहिले पनि जहाँ पनि पुग्छु। अब अलिक फ्री पनि छ कि म त।
एक्सर्साइज पनि भयो, काम पनि भयो नि,
हजुर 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 हजुर। अनि शनिबार पनि जान्छु श्रमदान। श्रमदान त हो, आफ्नो धरानको लागि हो होइन, त्यो मेयर साहबको लागि होइन, सबैको लागि हो। हजुर
व्यक्तिको लागि होइन, यो धरानी जनता लगायत होइन। अब धरान सफा, धरान विकास भयो भने त त्यसैको लागि
हजुर हजुर, त्यही सम्झेर हामी पनि श्रमदान हुन्छ।
हुन्छ। धन्यवाद।
हुन्छ भान्जी, ल।
अब फेरि म हाम्रो यहाँनिर सहभागी हुनुहुने हाम्रो यहाँ आन्टी अथवा अङ्कलहरूलाई चाहिँ म क्वेसन गर्न चाहन्छु है त साथीहरू। अब यहाँनिर पुरा उहाँहरू लागि पर्नु भएको छ। उहाँलाई अघिदेखि हेरिरहेको छु, उहाँलाई चाहिँ हजुरलाई चाहिँ मैले अघिदेखि हेरिरहेको छु कि। अनि यो आज जुन यो सरसफाइ कार्यक्रम भइरहेको छ यो विषयमा के बोलिदिनुहुन्छ?
हजुर, म अशोक अविरल राई, सङ्घीय सांसदको प्रत्याशी है। अब यो चाहिँ के भन्नु, अब आफ्नै लागि गरेको हो यो सरसफाइ। अहिले अब 84औं हप्तामा लागिसकेको छ, म पनि जोडिएँ होइन। त्यसले गर्दा यो मुलुकलाई बनाउनुको लागि, यो मुलुकलाई निकास दिनुको लागि, समृद्धिको लागि, जनताको हितको लागि, स्वास्थ्यको लागि एउटा यो अभियानले चाहिँ हामीलाई एकदम धेरै टेवा पुग्छ। किनभने मान्छेले आज अब ठुलो ठुलो सहरमा हेर्ने हो भनेदेखि अगाडि चाहिँ चिटिक्क घर बनाएको छ नि, पछाडिपट्टि फोहोरै फोहोर, त्यो अब त्यो त्यस्तो सहरहरू पनि छ। अहिले किन हामीले इङ्गित गर्नु, अनि त्यहाँ किरा परिरहेको छ। त सरसफाइ भनेको आफ्नो जिउ सरसफाइ गर्ने चिटिक्क, अनि लुगा लाउने उस्तै खालको होइन, केस काट्ने उस्तै खालको, टाई सुट लाएर चाहिँ विभिन्न त्यो गर्ने मात्रै होइन। हामीले सरसफाइ भनेको एउटा मुलुकको गर्नुपर्छ, एउटा राष्ट्रको गर्नुपर्छ, देशको गर्नुपर्छ। त्यसले गर्दा अब डेङ्गु आउँदैन, महामारी आउँदैन, अब ठुल्ठुलो हैजाहरू आउँदैन। त्यसले गर्दा जब यो हामीले अभियान सुरु गर्छौँ तब अरूले पनि सिक्छ र अब केटाकेटीले सिक्छन्। त्यसले गर्दाखेरि हामीलाई यो चाहिँ सरसफाइ गर्न अति नै स्वास्थ्यको लागि पनि लाभदायक छ। र हामीलाई एक्सर्साइजको पनि, जस्तै अब सहरमा त मान्छे एक्सर्साइज जिम गर्छन्, कराटे गर्छन्, हरेक गर्छन्, रनिङ गर्छन्, तर यो हाम्रो त्यसै पनि एक्सर्साइज भयो। त्यसले गर्दा आउने पिँढीहरूले के भने, आहा कस्तो सुन्दर देश नेपाल, नेपालको पहिचान नै एउटा सुन्दर प्रकृति साह्रै राम्रो छ। अझै हामीले सरसफाइ गरौँ भनेदेखि हामीलाई ज्यादै राम्रो बाहिरबाट हेर्ने नजर, टुरिस्ट आउने नजर र हाम्रो जिउको स्वास्थ्य नै धन हो। त्यसले गर्दाखेरि यो सरसफाइ अभियान चाहिँ एकदम राम्रो हो र सबैले सानो ठुलोले हामी सबै सहभागी हौँ र हामी लागौँ। यसमा कुनै स्वार्थ हुँदैन, यसमा एउटा स्वास्थ्य जोडिए, स्वार्थ त हुन्छ, सामूहिक स्वार्थ, व्यक्तिगत स्वार्थ हुँदैन, सबै जोडिएर हामी यसलाई चाहिँ समृद्धिको बाटोपट्टि नेपाललाई लैजाउँ भन्न चाहन्छु।
कहिलेदेखि यो अभियानमा चाहिँ तपाईँ जोडिनु भयो?
होइन, म त अगाडि पनि एक दुईचोटि आएको, आज पनि आउँछु, बेला बेलामा म आइरहेको छु। प्रायः म श्रमदानमा त म जान्छु, अब पाइप बोक्नु गएँ धेरैचोटि, अब ढुङ्गा बोक्नु गएँ, गिटी कुट्नु गएँ, अब बेसारमा गएँ, अब रुख रोप्नु गएँ होइन, बिरुवापात अब आइरहेको छु नि, अब रिचार्ड पोखरीमा गएँ होइन, त्यसले गर्दाखेरि आउनुपर्छ, त्यो आफ्नै हो।
श्रमदानमा नै
त्यसले गर्दाखेरि मान्छेले परबाट हेरिरहेको हुन्छ। मेकानिजम गर्ने, राजनीति गर्दा डिजाइन बनाउने त्यो पनि हो, तर त्यो मात्रै अब भाषणले मात्रै पनि चल्दैन यो मुलुक। त्यसले गर्दाखेरि यो चाहिँ हामीले यो प्र्याक्टिकल रूपमै हामीले आफूले काम देखाउनुपर्छ।
अब मेयर हर्क साम्पाङले भन्नुहुन्छ नि, यो श्रमदानबाट मात्रै देश बनिन्छ भन्ने उहाँको भनाइ छ। तपाईँले यो भनाइमा तपाईँको के छ?
राम्रो कुरा हो। उहाँ त के भने श्रम पिताको रूपमा अब बिस्तारो हर्क पथै को रूपमा चाहिँ यो अगाडि आउँदैछ। तर कस्तो किसिमको पथ भनेर मान्छेलाई एउटा जिज्ञासा हुन्छ, मुलुकलाई जिज्ञासा हुन्छ, देशलाई जिज्ञासा हुन्छ। हर्क पथ भन्ने खालि श्रमवाद मात्रै हो, अरू डिजाइन यही नै हो होइन, यो लोकतान्त्रिक परिपाटी नै हो, अर्को किसिमको होइन, माओवाद जस्तो होइन। तर तपाईँको चाहिँ खालि श्रम चाहिँ गरौँ, हाम्रो देशलाई चाहिँ हराभरा बनाऊ, कृषि उत्पादन गरौँ। कति भूमिहरू तपाईँको चाहिँ के छ भन्नु त बाँझै छ मुलुकमा। अब हाम्रो मान्छे चाहिँ कहाँ गएको छ? अस्ट्रेलिया गएर तपाईँको काम गरेको छ। म पनि अस्ट्रेलिया बसेर आएँ नि त। तपाईँको बेलायतमा हेऱ्यो त्यस्तै अब सानो सानो घर बनाइदिएको छ हेर्नुहोस् होइन, लाउरेको परिवारहरू उहाँ गएर बसेको छ नि त। जुनसुकै देशमा गए पनि हामी अरू देशमा गइसकेपछि हामीले श्रम गर्नुपर्छ र हामीले यहाँको किन नगर्ने, यहाँको टमाटर किन नफलाउने, यहाँको चाहिँ तपाईँको जडीबुटी उत्पादन किन नगर्ने, सबै चिज हामीले चाहिँ यो हामीले आफैले गर्नुपर्छ, आफ्नो देशमै बनाउनुपर्छ। अब बाहिरको उत्पादनलाई हामीले घटाउने, आयातलाई घटाउने, निर्यात गर्ने हामीले त सबै। उहाँको भिजन भनेको चाहिँ यो हो, देश बनाऊ, आत्मनिर्भर बनाऊ, यो देशलाई चाहिँ एउटा समुन्नत बनाऊ, अरूको चाहिँ परनिर्भर नपरौँ भन्ने कुरा हो।
नबन्ने
उहाँको श्रम अभियान भनेको मैले बुझेको यति हो, प्रजातान्त्रिक परिपाटी नै हो, यही नै सबै चिज हो।
धेरैले त भन्ने गरेको छ नि, मेयर हर्क साम्पाङले विकासको काम केही गर्दैन, जहिले बिरुवा रोप्ने काम मात्रै गरिरहेको छ भन्ने खालको कुराहरू
अनि त्यो खानेकुरा चाहिँ कहाँदेखि आउँछ, त्यो पानी चाहिँ कहाँदेखि आएको, मेयर साहबले के गर्ने, अब स्थानीय रूपमा के अधिकार दिएको छ अरू? अब यो धरानलाई बनाउने उहाँको त अधिकार हो, तर उहाँले को इच्छा चाहिँ यति धरान मात्रै होइन, मुलुकलाई यस्तै किसिमको बनाऊ भन्ने अभियान हो खासमा उहाँको।
अब भोलि चाहिँ पत्रकार सम्मेलन गर्ने यो पानीको विषयमा पानीको चाहिँ धेरै भयो, बिल हुन्छ नि, पानीको बढायो भन्ने खालको कुराहरू छ। पत्रकार सम्मेलन गर्ने कुन कुन पार्टीको भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर होइन, त्यो पत्रकार सम्मेलन गरे पनि नगरे पनि पानीको बिलहरू अलिअलि बढ्ला होइन, त्यो अब घटाउनु बढाउनु त्यो आफ्नो ठाउँमा छ होइन। अहिले समस्या अनुसार अब ऋण धेरै छ अरे, तर पनि यो अभियानमा हामीले चाहिँ जोडिनु धेरै राम्रो हो, किनभनेदेखि मुलुकलाई असल बनाउँछ यसले।
अनि जुन अहिले धरानमा भइरहेको विभिन्न प्रकारको एउटा नराम्रो विकृतिहरू पनि फैलिरहेको छ, यहाँको एकदम यो अभियानको सक्रिय सदस्य भनौँ न हाम्रो दाजु समीर तामाङ, उहाँलाई अस्ति सफा घरमा ल्याइयो, उहाँलाई लगी बन्देज गराइयो भन्ने खालको कुराहरू पनि सुनिरहेको
हजुर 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 होइन, त्यो अत्यन्त निन्दनीय कुरा हो। अब श्रम गर्ने मान्छेलाई लगेर के काम भन्नु न, केही बिगारेको छैन, डाका गरेको छैन, देश विदेश बेचेर खाएको छैन, बालुवाटार खाएको छैन, शीतल निवास खाएको छैन, वाइबडी काण्ड, एनसेल काण्ड, यस्ता ठुलो काण्डै काण्ड छ नि त देशमा। नेपालीलाई भुटानी शरणार्थी बनाउने काण्ड त्यस्तो गरेको छैन, त्यो लगेर के गर्नु त, त्यो श्रम गर्ने मान्छेलाई लगेर के गर्नु, अभियान त हो नि त्यो, त्यो अब छोडिहाल्छ नि।
छ। धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
हे एभ्रिवान, अहिले चाहिँ हामी निरन्तर रूपमा नै यहाँ आजको सरसफाइ कार्यक्रममा चाहिँ गइरहेको छौँ। तपाईँ सम्पूर्णलाई म देखाउने छु। यो साइडमा सरसफाइ गरेर चाहिँ अर्को साइडमा गइराख्नु भएको छ, सरसफाइ गरिराख्नु भएको हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूको कामहरूलाई तपाईँहरू सामु चाहिँ यसरी नै निरन्तर रूपमा चाहिँ ल्याउनेछु भन्न चाहन्छु। अनि तपाईँहरू हेर्दै गर्नु होला है त। यहाँ लागि पर्नु भएको छ उहाँहरू एकदमै। हजुर, यहाँ चाहिँ म तपाईँहरू सम्पूर्णलाई घन्टाघरको छेउमा लिएर आइसकेको छु। उहाँहरूको एकदम निस्वार्थपूर्ण तरिकाले आफ्नो तर्फबाट गरिराख्नु भएको छ। अब चाहिँ म उता साइडमा गएर देखाउँछु। यता यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
उहाँहरूले उता घन्टाघर अगाडिको साइड चाहिँ सफा गरिसक्नु भएर फेरि यो साइडमा उहाँहरू सफा गरिराख्नु भएको छ। अङ्कल नमस्कार, सेवा सन्चै हुनुहुन्छ?
धेरै दिनमा पो निस्क्यो त है।
धेरै दिनमा तपाईँहरू सामु म पनि उपस्थित भइसकेको छु। तपाईँहरूको यो कामप्रतिको माया देख्दाखेरि चाहिँ तपाईँहरूलाई कैद गर्नु मन परेको थियो। मलाई आज तपाईँहरू सामु आएर चाहिँ म तपाईँहरूको भिडियो लिइरहेको छु। आजको तपाईँहरूको कतिौँ हप्ता भन्दा नि 86औँ हप्ता अभियान चलिरहेको,
आज 84 हप्ता यो हाम्रो सरसफाइ अभियान आज 84 हप्तामा सम्पन्न भएको छ र यसरी होइन 84 हप्तामा चाहिँ सरसफाइ अभियान सम्पन्न भइरहेको छ।
86औँ 84 चाहिँ हो।
र 84 हप्ता भनेको मामुली चान्चिने कुरो होइन, धेरै समय 84 हप्ता। यो 84 हप्तासम्म पनि प्रत्येक वडाबाट सम्पूर्ण आम विकास प्रेमी धराने नागरिकहरू आएर चाहिँ धरानको भानुचोक सुन्दर नगरीलाई सफा सुन्दर स्वास्थ्य राख्ने निम्ति उहाँहरू निस्किदिनु भएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यो सरसफाइ अभियानको परिकल्पनाकार भनेको चाहिँ हाम्रो श्रमपिता मेयर हर्क साम्पाङ र उहाँले यस्तो खालको अभियानहरू सेटु नो ड्रग्स, सरसफाइ अभियान होइन त, अनि देशलाई विकासको निम्ति तपाईँको पानीको मुहान, बाटोघाटोहरूमा कता खाल्डाखुल्डी छ त्यो पुर्ने काम र बजेटले भ्याएअनुसार बाटोहरू पनि निर्माण गर्ने काम र अब एक घर एक श्रम दान भनेर त्यो पनि अभियान चलाइरहेको छौँ। अनि श्रमबाट नै अब हुने कार्यहरू जस्तै बाटो निर्माण, ड्रेन निर्माण, त्यो पनि श्रमबाट नै गर्ने हामी छौँ भनेर चाहिँ परिकल्पना गर्नुभएको छ। यसलाई पनि हामी सबैले साथ सपोर्ट गर्नेछौँ। देश विकासको, आफ्नो धरान विकास, टोल विकासको निम्ति चाहिँ मेयर हर्क साम्पाङलाई यो पनि परिकल्पना गर्नुभएको छ र सबै मिलेर बाटोघाटो निर्माण गर्दाखेरि ठेक्का दिँदाखेरि पैसा चाहिन्छ, हामीसँग पैसा पर्याप्त मात्रामा छैन। अब हामी मेयर हर्क साम्पाङको परिकल्पना के छ भन्दाखेरि बाटोहरू पनि श्रमले बनाऊ है, बाँकी रहे अलकत्र किन्नुपर्छ, सिमेन्ट किन्नुपर्छ, बाँकी चाहिँ लागेको ढुङ्गा, बालुवा, श्रम भन्ने कुरो चाहिँ तपाईँ हामी मिलेर गरौँ। त्यसो गर्दाखेरि तपाईँको 50 लाखको बजेट छ भने 10 लाखमा कम्प्लिट भयो। 10 लाख सिमेन्ट चाहियो, डाबर चाहियो, त्यसमा चाहिँ बजेट चाहिन्छ नै। अब त्यो भन्ने कुरो यसो सहयोगदाताहरूले दिएको पैसा चाहिँ हामीले अब धरानको कुना कुना जहाँ जहाँ पिच बनेको छैन त्यहाँनिर चाहिँ श्रमद्वारा गर्ने भनेर चाहिँ परिकल्पना गर्नुभएको छ। अब यो पनि छिटै लागु हुनेछ र यसरी आज यो भानुचोकको सरसफाइ अभियान हामीले चलाइरहँदाखेरि चाहिँ पहिला जति पनि अभियान हामीले यो चलाउँदाखेरि महिला भेटिन्थ्यौँ हामीले, आजको स्थितिमा त्यो महिला छैन र आम धराने नागरिकलाई धन्यवाद पनि दिन चाहन्छौँ। उहाँहरू सचेत भइसकेको छ, देशलाई विकास गर्नुपर्छ, देशलाई सुन्दर बनाउनुपर्छ र देशको पनि धरान नगरीमा हामी चाहिँ सक्रिय छौँ। र मेरो तर्फबाट चाहिँ म सरसफाइ अभियन्ताको है, सरसफाइ अभियानको संयोजकको तर्फबाट के भन्न चाहन्छु भनेदेखि धरान जस्तै नेपालको कुना कन्दरा जहाँ जहाँ बजार जहाँ जहाँ चोक छ तपाईँहरूले पनि चलाउनुहोस् सरसफाइ अभियान। यो पक्कै पनि राम्रो काम छ, यो राम्रो कामलाई टपक्कै टिप्नुहोस्। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै तपाईँहरूले पनि चलाइदिनुहोस्, चलाउनुहोस्, नेपाललाई सुन्दर बनाऊ। स्विजरल्यान्ड नजाउँ, अमेरिका नजाउँ, हङकङ नजाउँ, नेपाललाई त्योभन्दा पनि अझै बढ्ता बनाऊ, बढ्ता बनाऊ। स्विजरल्यान्ड जस्तो, अमेरिका जस्तो, हङकङ जस्तो नबनाऊ, त्योभन्दा पनि राम्रो चाहिँ नेपाल हो भनेर चाहिँ भन्ने गरौँ। धेरै मानिसले स्विजरल्यान्ड जस्तो बनाउने नेपाल, हङकङ जस्तो बनाउने, अमेरिका जस्तो बनाउने, अमेरिका जस्तो कसरी बनाउने त हामी? अमेरिका उहाँ चाहिँ यहाँ अर्को अमेरिका बनाउने, तर उसको हाराहारीमा उसलाई कम्पिटिसन गर्ने चाहिँ देश राष्ट्र चाहिँ बनाऊ भन्ने चाहिँ एउटा हामी यसरी लागेको छौँ। र आज 84 हप्तामा यो पुगेको छ र सम्पूर्ण अभियन्ताहरू निस्केर साथ दिइरहेको छ र म बाङदेल एमकेको तर्फबाट यति नै भन्न चाहन्छु।
अर्को कुरा पनि यहाँ के कुरा आइरहेको छ, पानीको शुल्क बढायो भन्ने खालको विषयमा पनि भोलि चाहिँ यहाँनिर पत्रकार सम्मेलन गर्ने भनेर सातवटा पार्टीले चाहिँ त्यस्तो खालको कुरा गरिरहेको छन् अरे। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो त यसो हो, धरानमा भएको, धरानको सुन्दर नगरीमा भएको उपमहानगरपालिका चलाउनु पर्यो। त्यहाँनिर कर्मचारीहरू छ, कर्मचारीलाई तलब दिनु पर्यो।
बजेट चाहियो?
अनि अब दिनानुदिन घर थपिँदै जान्छ, दिनानुदिन घर थपिँदै जान्छ। पहिला यहाँनिर हाराहारीमा तपाईँको मानिलिउँ 10,000 घर थियो भनेदेखि डेली बढ्दै जाँदैछ। अनि डेली बढ्दै गएर पानी पनि चाहिन्छ, मुहानले पुग्दैन, बढाउनु पर्यो।
बढाउनु पर्यो।
त्यो बढाउनुको लागि सरकारले पर्याप्त बजेट दिएको छैन। त्यसको निम्ति कर्मचारीहरूले तलब खुवाउनु पर्यो, बाटोघाटो पनि निर्माण गर्नु पर्यो, पानीको मुहान बढाउनु पर्यो, ट्याङ्की बनाउनु पर्यो। अब यो विकासको निम्ति अलिकति शुल्क बढाएको जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब अरूले कस्तो नजरले कस्तो हिसाबले हेर्छ त्यो चाहिँ उनीहरूकै भन्ने, उनीहरूकै सोच्ने कुरो हो। तर मेरो सोचाइमा चाहिँ एकदमै राम्रो।
यो व्यक्तिको खातामा जाँदैन नि त, यो आम धराने जनताको लागि हो नि त, होइन?
व्यक्तिको खातामा गयो भनेदेखि त
अनि कतिपय मान्छेले भन्छ नि त, मेयर हर्क साम्पाङले लागू गरिसकेपछि यो कुरा भनिसकेपछि उसले चाहिँ उसको व्यक्तिगत स्वार्थको लागि गरेको भन्ने खालको पनि कुराहरू मा त्यसको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, पक्कै पनि होइन, त्यो त पक्कै पनि गलत हो। मेयर हर्क साम्पाङको व्यक्तिको नाममा के अरे पैसा गयो भनेदेखि त भोलिको दिनमा म पनि पैसा उठाउँछु, मेरो नाममा उठाएर म पनि उ गर्छु। भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध, धरानलाई भ्रष्टाचारदेखि मुक्त बनाउन को निम्ति चाहिँ मेरो पदमा जितेर आउनुभएको मेयर साहबले चाराना पैसा पनि मैले भ्रष्टाचार गरेको छैन। तपाईँहरूले ल्याउनुहोस् एभिडेन्स, सबुत ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, म त्यही दिनदेखि धरान छोड्छु भनेर त्यत्रो भनिरहेको छ त।
धरान छोड्छु।
अनि कसरी चाहिँ त्यस्तो व्यक्तिले, त्यस्तो महान व्यक्तिले, त्यस्तो देशलाई विकास गर्नको लागि आउनु चाहेर पनि आइसकेको व्यक्तिले कसरी भ्रष्टाचार गर्छ त? यो त एउटा
यति राम्रो मेयर हर्क साम्पाङले यति राम्रो कामहरू अभियानहरू चलाइराख्दा पनि पार्टीका विभिन्न व्यक्तिहरू, पार्टीका विभिन्न पोस्टमा रहेका व्यक्तिहरूले पनि यस्तो खालको कुराहरू सुन्ने, उहाँहरूले यस्तो कुराहरू पनि गर्नुहुन्छ नि त। यो विषयलाई चाहिँ तपाईँ एकदमै प्रष्टसँगले तपाईँको व्यक्तिगत विचार राखिदिनुहोस् न।
होइन, अब हाम्रो चाहिँ खासमा पार्टीसँग लडाइँ होइन, यो पार्टीलाई हामी सम्मान गर्छौँ, देशमा पार्टी छ है, सम्मानै गर्छौँ। अरू कुरो के भने हाम्रो पार्टीसँग बिल्कुलै लडाइँ होइन है। तर कुनै पनि व्यक्तिको नीति नियम है विपरीत जानु हुँदैन र राम्रो सोच राम्रो विचारले आएका मान्छेहरूलाई हामी स्वागत गर्छौँ। हामीलाई पार्टीसँग दुश्मनी छैन, पार्टीसँग लडाइँ होइन। पार्टी भनेको एउटा स्वच्छ विचार लिएर हिँडेको व्यक्ति पनि हुन्छ है। पार्टीलाई नो कमेन्ट मेरो तर्फबाट, स्वागत छ पार्टीलाई, तर एउटा सोच जुन एउटा विचार छ त्यो विचारमाथि मात्रै लडाइँ हो क्या, वैचारिक लडाइँ, विचारको लडाइँ मात्रै हो। पार्टीसँग लडाइँ होइन, प्रशासनसँग पनि बिल्कुल लडाइँ छैन हाम्रो। हामीले जुन लडाइँ गर्दैछौँ देश विकासको निम्ति, विकासको लडाइँ हो। यति नै मेरो तर्फबाट भन्नु। हस् त, नमस्ते। भएको कारणले गर्दाखेरि हामीले स्वच्छता अभियान प्रत्येक हप्ता बिहिबारको साँझ 7 बजे हामीले चलाउँदै आइरहेका छौँ। सम्पूर्ण आम धरानेका नागरिकहरूले यस अभियानलाई साथ सपोर्ट सहयोग गर्दै आइरहनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। आउन हातैमाला गरौँ, सबै एकजुट हौँ। धरानले जबसम्म अरू अरू देशको तुलनामा नेपाल राष्ट्र त्यो तुलनाभन्दा अगाडि पुग्दैन तबसम्म धरानमा हामी यो स्वच्छता अभियान चलाइरहनेछौँ र सम्पूर्ण आम धराने नागरिकहरूले पनि साथ दिइरहेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। बस व्यवसायी सङ्घ सम्पूर्ण महानुभाव जति पनि राख्नुभएको छ उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
रातिको माहौल देख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ। यहाँनिर हाम्रो सरसफाइ कार्यक्रम पनि चलिरहेछ भने एकदमै सफा भइरहेछ है। 84 हप्ताको सिनारियो। कान्छीको हित बोलन कि कसरी अँध्यारो भएर के। ल है साथीहरू, यस्तो चलिरहेछ है। ल लागि परेको परे हुनुहुन्छ सबैजना। हाम्रो आन्टी यहाँ पुरा सरसफाइ कार्यक्रममा लागि पर्नु भएको छ उहाँले।
एकदमै राम्रो काम गरिराख्नु भएको छ उहाँहरूले। दुईजना अङ्कल र आन्टीले माथि श्रम संस्कृति पार्कमा आफ्नो छुट्टै एउटा गार्डन पनि बनाउनु भएको छ। उहाँहरूले एकदम राम्रो राम्रो फुलहरू पनि रोप्नु भएको छ। साथसाथै विभिन्न प्रकारको हाम्रो मेयर हर्क साम्पाङको नेतृत्वद्वारा चलाइएको अभियानमा पनि संलग्न हुनुहुन्छ उहाँनिर। उहाँ हाम्रो यता अविरल अङ्कल हुनुहुन्छ, हाम्रो आन्टी। 84 हप्ता।
सुन्दर नगरी भानु चोकलाई हामीले जहिले पनि हप्ताको एक दिन साँझ 7 बजे बिहिबारको दिन हामीले गर्ने गर्छौँ। र हप्तामा 6 दिन हामीले आफ्नो बाल बच्चा र आफ्नो छिमेकको लागि श्रम दान गर्छौँ।
अङ्कल सेवा सन्चो हुन्छ?
हप्ताको एक दिनमा देशको निम्ति श्रम गरौँ, देशको निम्ति 2 घन्टा, सिर्फ 2 घन्टा, 2 घन्टा नसके 1 घन्टा भए पनि आफ्नो चोक, आफ्नो बजार, आफ्नो ठाउँलाई सरसफाइ गर्नको निम्ति तपाईँहरू पनि अगाडि निस्किनुहोस्।
जय धरान, जय धरान।
तपाईँहरूको गाउँ, तपाईँको टोलमा पक्कै पनि यो राम्रो अभियान छ, से टु नो ड्रग्स सरसफाइ अभियान, यो एकदमै राम्रो अभियान छ। संसारभरि यो सरसफाइ अभियान प्रत्येक संसारमा यो सरसफाइ अभियान चलिरहेको छ, चलिरहन्छ। र यो अभियानलाई पक्कै पनि बुद्धिजीवी वर्गहरूले त बुझेकै हुन्छ, सरसफाइ किन गर्नुपर्छ, आफू किन नुहाइधुवाइ गर्नुपर्छ भन्ने विषय नै हो यो।
नमस्ते।
र आफ्नो घर वरिपरि किन सफा बस्नुपर्छ, सफा राख्नुपर्छ भन्ने कुरोलाई चाहिँ तपाईँहरूले बुझ्नुहोला। अनि गर्मी महिनाको प्रचण्ड छ समय, यो 6-7 महिना चाहिँ गर्मी महिना एकदमै प्रचण्ड गर्मी हुन्छ। त्यो समयमा चाहिँ आफ्नो घर वरिपरि जमेको पानी खाइदाखुडीमा जमेको छ त्यसलाई पुर्ने गरौँ र फुटेको बोतल, टायर, बटुकोमा पानी जमेको छ त्यसलाई पनि फ्याल्ने गरौँ। यदि फ्यालेन भनेदेखि त्यहाँनिर लामखुट्टेले फुल पार्छ, त्यो फुलबाट लार्भा निस्किन्छ। त्यो लार्भा निस्केको भर्खर निस्केको बच्चा बाँच्नको निम्ति चाहिँ त्यसले खानुपर्छ। त्यो खाँदा कसलाई खान्छ भने हामीलाई टोक्छ, त्यो टोकेको त्यसले जहाँनिर टोक्छ हाम्रो रगत खान्छ, त्यो ठाउँबाट चाहिँ डेङ्गु लाग्छ र झाडा पखाला लाग्छ, ज्वरो आउँछ, डेङ्गु लाग्छ। त्यसै कारणले गर्दा त्यहाँबाट बच्नको निम्ति, त्यो रोगलाई निर्मूल पार्नको निम्ति तपाईँ हामीले अग्रिम लागौँ, अग्रिम नै सचेत हौँ। र त्यही सचेतना कार्यक्रम पनि यो सचेतना अभियानको तर्फबाट नै अभियान चलाएको टाइमबाट नै म तपाईँहरूलाई सचेत गराउन चाहन्छु र सूचना दिन चाहन्छु। तपाईँ हामी नै लागि पर्नुपर्छ। यदि तपाईँ हामी लागि पऱ्यौँ भनेदेखि रोग व्याधि कष्ट हामीलाई लाग्ने गर्छ र पक्कै पनि घर वरिपरि फोहोर सडेको गलेको कुहिएको डङ डङ गनाउने गरेर बस्यौँ भने पक्कै पनि वातावरण पनि मैला हुन्छ र सफा हुँदैन, त्यहाँ त रोगहरू फैलिने गर्छ। त्यसै कारणले गर्दा तपाईँ हामी चाहिँ सफा बस्नको निम्ति र रोगबाट बच्नको निम्ति पनि सरसफाइ अभियान नितान्त आवश्यक छ। र यसै कारणले तपाईँहरूले चिन्तन मनन गरेर आफ्नो घर वरिपरि सफा राख्ने गर्नुहोस् र आफ्नो छरछिमेकलाई पनि सफा बस्नुपर्छ भनेर तपाईँहरू समन्वय गरेर जानुहोस्। र सफा बस्यो भनेदेखि सफा वातावरण हुन्छ, रोग कष्ट लाग्दैन। र यो गर्मी महिनाको समय मैले अघि नै भने डेङ्गु एकदमै लाग्ने गर्छ। गएको साल धेरै मान्छेलाई डेङ्गु लागेर धेरैको कतिको मृत्यु पनि भएको छ। त्यो चाहिँ हामी सचेत नभएर हो। र अब चाहिँ हामी अग्रिम सचेत, यो सचेतना कार्यक्रम हाम्रो जहिले पनि बिहिबार र बिहिबारको बिहान र बेलुकी चल्ने गर्छ। र तपाईँहरूलाई हामीले सूचित पनि गराउन चाहन्छौँ, सूचना पनि दिन चाहन्छौँ। किन भन्दाखेरि हामी बचाउँ र अरूलाई पनि बचाउँ र यही नै हाम्रो धर्म, मानव धर्म भनेको यही नै हो। यसै कारणले गर्दा आजको 84 हप्ता हाम्रो सरसफाइ अभियान सम्पन्न भएर अब समापन हुने गर्छ। अब जहिले पनि अब सकिसकेपछि र त्यसै कारणले बस स्ट्यान्डमा जति पनि रहनुहुने काउन्टरमा रहनुभएको दाजुभाइ, आदरणीय दाजुभाइहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको पनि ठुलो हामीलाई साथ सहयोग सपोर्ट मिलेको छ र टेम्पो चालक र सवारी चालक दललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र धरान यस्तो सहर हो, लाउरेको सहर हो। धरानलाई पहिला जग बसाउँदा लाउरेले बसाएको भन्ने धेरै हाम्रो बुढापाका, हाम्रो आमा बुवा बाजे बोजूहरूले भन्ने गर्थ्यो। र धरानको सुन्दर नगरीलाई अझ पनि हामी छोरा नाति पनातिको पालादेखि हामीले अब सुन्दर बनाउनको निम्ति यसरी लागि परेका छौँ। र यो सरसफाइ अभियानको परिकल्पनाकार मेरो हर्क साम्पाङ ज्यूलाई पनि हामी पक्कै पनि धन्यवाद ज्ञापन दिनैपर्छ उहाँलाई एकदम, किनभने यसको परिकल्पनाकार नै उहाँ हुनुहुन्छ। र तपाईँ हामी सबै हातेमालो गरेर उठौँ, जागौँ, देशलाई बनाऊ, देशलाई समृद्ध बनाऊ। हाम्रो लडाइँ युद्ध भनेको सरसफाइ अभियान हो। सरसफाइको निम्ति हामी यसरी निस्किरहेका छौँ, देश बनाउनको निम्ति निस्केका छौँ हामी। पक्कै पनि देश बनाउनको निम्ति हामी राम्रो राम्रो अभियान लिएर निस्किने गर्छौँ। हामी हतियारको लडाइँ गर्दैनौँ, हामी दिमाग लगाएर विकासको लडाइँ गर्छौँ। यो विकासमुखी कार्यक्रम हो, विकासको लडाइँ हो। त्यसै कारण तपाईँहरूलाई हामी अनुरोध आग्रह गर्न चाहन्छौँ, प्रत्येक बिहिबार तपाईँहरूले पनि साथ दिनुहोस्, तपाईँहरू निस्किनुहोस्। नेपाली भएर नेपाललाई हामी बनाऊ, सुन्दर समृद्ध राम्रो बनाऊ भन्ने हिसाबले हामीले अभियान चलाएका छौँ। र हस्त सम्पूर्णलाई धन्यवाद दिने। अब हाम्रो सम्पूर्ण अभियान कर्मीहरू यहाँमाथि हामी सामूहिक तस्बिर लिने गर्छौँ। तपाईँहरू आउनुहोस् र हामी सामूहिक तस्बिर लिइसकेपछि मात्रै हामी यहाँबाट आफ्नो आफ्नो घरतर्फ लाग्ने गर्छौँ। हस्त सम्पूर्णलाई धन्यवाद।
सरसफाइ कार्यक्रम चाहिँ सकाएर अब चाहिँ हाम्रो आफ्नो घरतर्फ लाग्ने छौँ। अनि घरतर्फ लाग्नु अगाडि चाहिँ हामी यहाँनिर एउटा सामूहिक फोटो खिच्नेछौँ।
अब हाम्रो धरान 15 अशोक अविरल राई ज्यू कुरा सरसफाइको विषयमा तपाईँलाई केही कुरा राख्नुहुनेछ र उहाँलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। हाम्रा यस सरसफाइ अभियानका हाम्रा संयोजक ज्यू नै भन्नु पर्यो हाम्रो अब एमके बाङदेलज्यू र अन्य हाम्रा सरसफाइ अभियानका हाम्रा सहभागी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो घिमिरेज्यू र अन्य दाजुभाइ दिदीबहिनीहरू, दानबहादुर घिमिरेज्यू, अरू पत्रकारज्यूहरू, आज मुलुकलाई हामीले आज किन यो ठाउँमा आइरहेको छौँ? कसैलाई नराम्रो गर्नको लागि होइन, आज सबैको भलोको लागि हामी तपाईँहरूकै अगाडि जहाँ पसल छ, जहाँ चौतारी छ, यस ठाउँमा यो मुलुकको मात्र होइन विदेशका पर्यटकहरू पनि कुनै दिन आएर बस्न सक्नुहुन्छ। यो चौतारीमा, यो ठाउँमा ओर्लनुहुन्छ, बिसाउनुहुन्छ, आराम लिनुहुन्छ, स्याल ताप्नुहुन्छ। जुन ठाउँ एउटा धरानको एउटा मुटु केन्द्र, जसले गर्दाखेरि एउटा स्वस्थ वातावरणको अनुभूति होस्। त्यसैले गर्दा हामी यो अभियानको लागि चाहिँ एउटा 84 हप्तासम्म निरन्तर खटिरहेको छौँ। किनभनेदेखि तपाईँहरूले सोच्नुहोला यिनीहरू आएर एउटा बढाएर जान्छ, के गर्छ भनेर चाहिँ तपाईँहरूले कुनै यिनीहरूको उद्देश्य छ कि त्यो कुनै हाम्रो स्वार्थ छैन कि हामीले यो धरानलाई मात्र नभएर मुलुकलाई नै एउटा यस्तो चेतना दिलाउन खोजेको हो जो कि स्वस्थ रहौँ। स्वास्थ्य नै धन हो। किनभनेदेखि जबसम्म हामी जीवित रहँदैनौँ, जब हामीलाई विभिन्न किसिमको कीटाणुहरूले हामीलाई आक्रमण गर्छ, दिनदिनै अब हरेक प्रकारका कीटाणुहरूले असर गरिरहेको हुन्छ, जस्तै डेङ्गु महामारी, हैजा अनि हरेक प्रकारका रोग उब्जने एउटा वातावरण नहोस् भनेर हामीले यहाँ खटेको हौँ। जो यसका चाहिँ एउटा पथ प्रदर्शक अथवा मेन अभियन्ता जो हर्क साम्पाङ हुनुहुन्छ, उहाँको यो अभियानलाई हामीले साथ दिइरहेको छौँ र हामी अहोरात्र खटिरहेको छौँ। र यति मात्र होइन, हाम्रा यो वरिपरि बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्छु भनेदेखि यो ठाउँमा तपाईँहरूमा आएर जोडिनुहोस्। किनभनेदेखि सरसफाइ भनेको हामी सबैको हो। कुनै कुनै सहर यस्तो मैले देखेको छु दुर्गन्धित, जुन ठाउँमा चाहिँ अगाडि चिटिक्क परेको लुगा उस्तै छ, छोरी मान्छेको मिनी स्कर्टदेखि लिएर तपाईँका विभिन्न कलरका तपाईँको ऊहरू लगाएका छन्, कोट प्यान्टहरू लगाएका छन्, खानाका र गाडी चढाइ उस्तै छ, तर पछाडि हेऱ्यो भनेदेखि तपाईँको किरै किरा छ। त्यस्तो नहोस् हाम्रो यो सहर। त्यसैले गर्दाखेरि म सबैलाई यहाँ जोडिन आग्रह गर्दै यहाँहरू समक्ष म अशोक अविरल राई, सङ्घीय सांसदका प्रत्याशी, बिदा माग्छु। मेरो गल्ती सबै मेरै हुन्, यति भन्दै बिदा माग्छु। धन्यवाद।
समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो सरसफाइ कार्यक्रम अभियान चाहिँ सकिसकेको छ। अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ। तपाईँले देख्न सक्नुहुनेछ आज सरसफाइ गर्दा चाहिने साधनहरू चाहिँ यहाँ रेडी गरेर राखिसक्नु भएको छ भने अब सबैजना आफ्नो घरतर्फ लाग्नेछौँ। तपाईँहरू सम्पूर्णलाई म निरन्तर रूपमा नै यो सरसफाइ अभियान लगायत विभिन्न प्रकारको अभियानहरू तपाईँहरू सम्पूर्णलाई म देखाउनेछु। धरानमा जुन जुन खालको अभियान चलिरहन्छ त्यो कुराहरू चाहिँ तपाईँहरू सम्पूर्ण सामु चाहिँ म ल्याउने कोसिस गर्नेछु। हस् त, नमस्कार। सबैजना जानुभयो।